नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। कालीकोटमा पहिरोले पुरिएर एकै परिवारका 7 सहित 9 जनाको मृत्यु। मृत्यु हुनेमा 1.5 वर्षका बालकदेखि 62 वर्षीय वृद्धसम्म। पश्चिमी तटबन्धसँग जोडिएको स्परमा सप्तकोशीको कटान जारी। बस्तीमा बाढी प्रवेश गर्न सक्ने भन्दै आसपासका क्षेत्रमा त्रास। अविरल वर्षाका कारण भजनी र जोशीपुर लगायत कैलालीको पूर्वी क्षेत्र जलमग्न। 100 परिवारलाई सुरक्षित स्थानमा सारियो। वीरगञ्जमा सेना, प्रहरी र कैदीबन्दी सहित थप 34 जनामा कोरोना संक्रमण पुष्टि। अस्पतालमा शय्या अभाव भएपछि संक्रमित घरमै। र नेपाली लेग स्पिनर सन्दीपले सीपीएल खेल्ने सम्भावना प्रबल। क्यारेबियन लिगमा सहभागी हुन विमान चार्टर गरी वेस्ट इन्डिज जाने। अब खबरको सिलसिला प्रारम्भ गरौं कालीकोटमा पहिरो सम्बन्धी प्रसङ्गबाट। कालीकोटमा पहिरोले पुरिएर एकै परिवारका 7 सहित 9 जनाको ज्यान गएको छ। जिल्लाको नरहरी गाउँपालिकामा दुई ठाउँमा मंगलबार राति पहिरो जाँदा उनीहरूको ज्यान गएको हो। ज्यान गुमाउनेमा नरहरी नाथ 7 का 62 वर्षका गङ्गे बुढा, 61 वर्षकी नैना बुढा, 24 वर्षका कुसा बुढा, 10 वर्षकी चन्द्रिका बुढा, 7 वर्षका राम बुढा र 1.5 वर्षका चरित्र बुढा रहेको प्रहरीले जनाएको छ। उनीहरूको पहिरोले पुरिएर घटनास्थलमै ज्यान गएको हो। यस्तै 18 वर्षकी विमला बुढाको उपचारको क्रममा ज्यान गएको हो। यस्तै नरहरी नगरपालिका 2 मा पहिरोले घर पुरिँदा 62 वर्षका बाले बुढा र उनकी श्रीमती मन बुढाको ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सबैको शव पोस्टमार्टमका लागि अस्पताल लाने तयारी भइरहेको छ र यो विषयमा थप जानकारीका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कालीकोटका प्रमुख जिल्ला अधिकारी चन्द्रप्रसाद गैरे। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई एभी न्युज खबरमा स्वागत छ।
धन्यवाद।
हामीसँग निकै दुखद खबर रहेको छ। एकै परिवारका 7 जना सहित 9 जनाको पहिरोबाट ज्यान गएको छ। यो विषयमा हामीलाई विस्तृतमा बताइदिनुहोस् न।
यो आज हिजोका घटनाहरू पनि हाम्रो यहाँ दुई ठाउँमा, दुई तिन ठाउँमा घटनाहरू हिजो घटेका, त्यसमा कतिपय अझै पनि मिसिङ भएको हामी खोज तलास चाहिँ हाम्रो सुरक्षा निकायका र स्थानीय जनताहरूबाट खोज तलासको काम चाहिँ जारी छ। र आजको घटना यहाँहरूलाई बिहान प्रहरीले पनि जानकारी गराइसकेको रहेछ। त्यो घटना चाहिँ गएर यहाँले भनेका घटनाहरू सबै ठिकै हुन्। त्यो 7 जना, एउटा 7 नम्बर वडाको 7 जना र 4 नम्बर वडाको 2 जना उभएको अवस्था छ र उहाँहरूको अब पोस्टमार्टम गर्ने काम चाहिँ गरेर भएको अवस्था छ भने अब त्यो जहाँ मिसिङ भएका ठाउँहरूमा चाहिँ हिजो हाम्रो चाहिँ भएको राजकोट नगरपालिकामा चाहिँ गएर त्यो भएको उसमा चाहिँ त्यो खोज्ने काम चाहिँ जारी छ। त्यस्तै तपाईँको हिजो भएको घटनामा चाहिँ 3 जना अलि सकस बिरामी भएको हुनाले अहिले हामी हेलिकप्टरबाट उद्धार गर्दैछौँ। हेलिकप्टर अब चाहिँ उड्दैछ सुर्खेतबाट चाहिँ गएर केही समयपछि वेदर चाहिँ बुझेर वेदर अलिकति नराम्रो भएको कारणले हेली पनि तत्काल उ गर्न नसकेको अवस्था छ। अनि त्यो छ भने अनि अहिले चाहिँ तत्काल ती ठाउँहरूमा चाहिँ अलिकति अब राहत सामग्री लिएर स्थानीय चाहिँ पालिकाका अध्यक्षज्यूहरू र चाहिँ गएर मेयर साहबले, नगरपालिका मेयर साहबहरू पनि त्यो सामान लिएर त्यही हेलिकप्टरमा सामान लिएर पनि आउँदै हुनुहुन्छ। तत्काल चाहिँ गएर अब ड्राई फ्रुटहरू, विशेष गरी त्रिपालहरू यस्ता कुराहरू लिएर आउनु भएको छ। र अब हामी त्यसैमा अहिले सुरक्षा निकायका, हामी जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू सबै यहीँ मेरै कार्यकक्षमा हामी सँगै बसेर हामी तत्काल कहाँ सुरक्षा फौजहरू परिचालन गर्ने, कहाँ घटनाहरू छ भनेर सबैको सूचना सङ्कलन एकीकृत रूपमा हामी गरेको अवस्था छ।
खासमा प्रभावित क्षेत्रको भौगोलिक अवस्था कस्तो छ र आसपासका क्षेत्रहरू कतिको जोखिममा छन्, यो विषयमा के छ?
अब यो हिजो अहिले त पानी अहिले भर्खर रोकिएको छ पानी चाहिँ गएर, त्यसले गर्दाखेरि अहिले तत्काल चाहिँ हामी सार्वजनिक सूचना पनि हिजो 5वटा मिडियाबाट पनि हामी एफएमबाट पुगाएका छौँ। ल तपाईँहरू चाहिँ यस्तो जोखिमयुक्त ठाउँ तपाईँको उ छ भने त्यहाँ नबसिदिनुहोस्, पालिकासँग सम्पर्कमा रहेर उ गर्नुहोस् र तपाईँहरूले चाहिँ पालिकाका प्रमुखहरूलाई पनि हामी हेर्नुहोस् तपाईँहरूको आफ्नो बस्ती चाहिँ गएर अप्ठ्यारो भएको ठाउँमा अथवा जहाँ जोखिम छन् तिनीहरू चाहिँ सुरक्षित ठाउँमा उ गर्नुहोस्, सार्नुहोस् भनेर भनेको अवस्था छ र सबैलाई सजग गराएको अवस्था छ।
अहिले अब धेरै ठाउँमा यो अब विकट एरिया भूगोलले पनि अलिकति विकट सबै कुराले उभएको हुनाले पनि अहिले तत्काल हाम्रा स्थानीय यहाँका भित्री मार्गहरू मात्रै नभएर हाइवे पनि हाम्रा दुई तिन ठाउँमा बन्द भएको अवस्था छ। अब ठुला ठुला ढुङ्गाहरू खसेर पनि अवरोध भएको अवस्था छ। हामी त्यसलाई पनि अहिले हाम्रो कन्सर्न चाहिँ गएर कहीँ घटनामा चाहिँ कहीँ बिरामी उभएको छ, घाइतेहरूलाई चाहिँ उद्धार गर्नमा पहिला पुरेर गएकोलाई त अब पुरिसकेको अवस्था छ, त्यो भोलि खोज्दा पनि हुन्छ। अब अहिले नभ्याए भने उद्धार गर्ने काममै चाहिँ उभएको हुनाले हामी चाहिँ सबैलाई सजग पनि गराएको अवस्था छ भने र त्यो छ। हिजो अनि अलिकति जोखिमयुक्त भएको बस्ती भएको उसमा पनि हामी करिब 9-10 घर एक ठाउँमा अलिकति जोखिम थियो। राजकोट नगरपालिकाको 58 जनालाई हामीले उद्धार गरेर एउटा सुरक्षित ठाउँमा चाहिँ विद्युत कार्यालयमा भवनमा पनि हिजो राखेको अवस्था छ। आज पनि हामी कहाँ के गर्नुपर्छ भनेर तत्काल प्रहरीबाट, स्थानीय जनताबाट, मिडियाबाट पाएको सूचनालाई नै हामीले उ गराएर हामी त्यहाँ उ गरिरहेका छौँ। त्यसलाई चाहिँ हामी सँगै बसेर चाहिँ गएर त्यसको लागि पनि कहाँनिर के आदेश दिने, कहाँ के गर्ने, कहाँ जुट्ने, कहाँ खटाउने, त्यसैमा चाहिँ हामी तल्लीन छौँ।
हुन त विगतको वर्षभन्दा यो वर्ष धेरै ठाउँमा पहिरो बाढीको समस्या देखिरहेको छ। कालीकोटको हकमा चाहिँ जुन ठाउँमा पहिरो गयो र जुन ठाउँ प्रभावित भएको छ, विगतका वर्षहरूमा पनि यस्तो समस्या थियो कि यो साल मात्रै यो समस्या देखिएको हो? के छ यो विषयमा चाहिँ?
अब होइन, विगतमा पनि चाहिँ त थियो, छ नै, तर त्यही ठाउँमा भन्दा पनि विगत ठाउँ फरक फरक पनि ठाउँहरू पनि हुने। अब त्यहाँभन्दा पनि अर्को हाम्रो दुःख त अझै यहाँ अहिले जिल्ला अन्धकारमय छ। हिजो हामी चाहिँ गएर त्यो अरू 50-60 मिटरभन्दा बढी चाहिँ त्यो विद्युत क्यानल चाहिँ बगाएर उहाँको अवस्थामा हामी बनाएर अन्तिम अन्तिम घडीमा पुगेका थियौँ। आज रातिको पानीले फेरि 100 मिटरभन्दा बढी त्यो बनाएको मर्मत गरेको पनि बगायो, सबै बगायो। हामी अन्धकारमय अवस्थामा चाहिँ छौँ। त्यसले गर्दा पनि आफूसित भएको रिसोर्स सीमित स्रोत साधनले कहाँनिर तपाईँहरू जस्ता मिडियाकर्मीलाई पनि चाहिँ हामी मिडियालाई यसो समाचार सूचना जानकारी दिन चाहिँ हामी अहिलेसम्म त भएका छौँ। तर अब जिल्ला चाहिँ एकदम अन्धकारमय छ। सबैलाई सजग हुन र सबैलाई सचेत हुन भनेको अवस्था हो। अहिले चाहिँ एकदमै उसो अब अन्यत्रबाट कहाँ यहाँ यस्तो भएको छ, यता पहिरो गएको छ, यता गएको छ भन्ने जानकारी अब पाउने बित्तिकै हामी चाहिँ उ भएको अवस्था हो।
धन्यवाद यहाँलाई समय र संवादका लागि। उहाँ हुनुहुन्थ्यो कालीकोटका प्रमुख जिल्ला अधिकारी चन्द्रप्रसाद गैरे र कालीकोटमा पहिरोले पुरिएर एकै परिवारका 7 जना सहित 9 जनाको ज्यान गएको छ। यो विषयमा हामीलाई विस्तृतमा जानकारी गराउनु हुँदै थियो। हिजोको घटना पनि त्यस्तै रहेको र अहिले पनि खोजी कार्य रहेको, सबै तहका अधिकारीहरू त्यहाँ सतर्क रहेर सबै उद्धारमा जुटिरहेको पनि हामीलाई जानकारी गराउनु भएको छ। त्यसै गरी प्रभावित क्षेत्रमा राहत सामग्री पनि पुर्याउने क्रम अहिले भइरहेको पनि हामीलाई बताउनु हुँदै थियो प्रमुख जिल्ला अधिकारी चन्द्रप्रसाद गैरेज्यूले। अब बाँकी खबर। निरन्तरको वर्षापछि आएको बाढीले कैलालीमा सयौं घर डुबानमा परेका छन्। जिल्लाको भजनी नगरपालिका, जोशीपुर, टिकापुर, कैलाली गाउँपालिका, थनगढी उपमहानगरपालिका क्षेत्र लगायत सयौं घर डुबानमा परेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टका अनुसार जिल्लाको भजनी, जोशी र टिकापुर क्षेत्र जलमग्न भएको छ। उनका अनुसार भजनी नगरपालिकामा मात्रै 70 भन्दा बढी घर डुबानमा परेका छन्। र यो विषयमा थप जानकारीका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता मंगल बास्कोटे। मंगल, निरन्तरको वर्षापछि कैलालीमा सयौं घर डुबानमा परेको खबर हामीले प्रसारण गरिरहेका छौँ। यो विषयमा विस्तृतमा के छ जानकारी, पछिल्लो अवस्था के छ, जानकारी गराइदिनुहोस्।
पछिल्लो अवस्थाको कुरा गर्दा अहिले वर्षा रोकिएको अवस्था छ, तर पनि भोलि रातिको जुन अविरल वर्षाले गर्दा कैलालीको अत्यन्तै जुन पूर्वी क्षेत्र अलग छ भने 13 स्थानीय पालिका मध्ये 6वटा स्थानीय पालिका डुबान परेका छन्। त्यो पनि दक्षिणी क्षेत्रको नगरपालिका, टिकापुर नगरपालिका, लम्कीचुवा नगरपालिका, जोशीपुर गाउँपालिका लगायतका क्षेत्र अविरल वर्षाले गर्दा डुबान परेका छन्, जलमग्न भएका छन् यति बेला। अनि वर्षाले एउटा बाढी घरमा पसेपछि धेरैको बिचल्ली पनि भएको छ एकातिर भने धेरै मान्छेलाई जुन एउटा खाद्यान्नको अवस्था छ त्यो पनि एउटा भिजेर एकदमै दयनीय अवस्था भएको स्थिति छ र स्थानीय पालिकाहरूले पनि त्यसलाई चाहिँ उद्धारको कार्य अथवा राहतको वितरण कार्य पनि अनि त्यो गरिरहेको जानकारी हामीलाई प्राप्त भएको छ।
मंगल, घर डुबानमा परेको छ निरन्तर वर्षाको कारण भनिएको छ, ठिकै छ, यो पाटोलाई नहेरौँ। खासमा पानीको निकास नजाने ठाउँ भएर हो या के हो, यसमा चाहिँ खास समस्या के देखियो?
केही स्थानमा जस्तो ढल निकासको व्यवस्था नहुँदाखेरि जुन पानी जम्मा भएर चाहिँ डुबानको अवस्था देखिएको छ भने केही ठाउँमा जुन पानी धेरै आएको कारणले गर्दाखेरिमा अथवा त निकास नै नहुनुको कारण नै प्रमुख मान्नुपर्छ, किनकि अब निकास नहुँदाखेरिमा जो त्यो भरिएको छ र घर डुबान परेको अवस्था देखिन्छ।
यसमा चाहिँ स्थानीय प्रशासनले के भनिरहेका छन्? यो साल मात्र यसरी चाहिँ समस्या परेको हो या विगतका वर्षमा पनि यो समस्या त्यहाँका बासिन्दाले झेल्दै आएका थिए? के छ यो पछिल्लो अवस्था यो बारेमा चाहिँ?
लम्कीचुवा नगरपालिकाको वडा नम्बर 3 मा जुन बादी बस्ती छ त्यो बादी बस्तीको अवस्था ढल निकास नहुनुको कारण डुबान परेको छ भने कैलालीको दक्षिणी क्षेत्रको टिकापुर, भजनी र जोशीपुर क्षेत्र भनेको पहिलेदेखि नै डुबान हुने क्षेत्र हो र अहिले पनि लगभग गत वर्ष नै भएको थियो, अहिले पनि त्यही अवस्था हो।
जो प्रभावित क्षेत्रका बासिन्दाहरूलाई स्थानान्तरणको लागि के कस्तो पहलहरू गरिरहेका छन् स्थानीय प्रशासनले? त्यसै गरी राहतको सामग्री तत्काल जुन आफ्नो खानाका लागि चाहिने सामग्रीहरूको के कसरी व्यवस्था गरिएको छ यो विषयमा चाहिँ बताइदिनुहोस् न।
राहतको सामग्री भन्दा पनि विशेष गरी अहिले चाहिँ उद्धार कार्य जारी राखेको अवस्था छ। स्थानीय पालिकाहरूले सम्पूर्णले राहत सामग्रीहरू अहिले चाहिँ पुगिसकेको अवस्था छैन भने जुन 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 ठाउँमा प्रभावित क्षेत्र छ, जुन जुन ठाउँमा घर परिवार डुबान परेका छन्, जुन घर एकदमै अवस्था दयनीय छ उनीहरूलाई अर्को ठाउँमा स्थानान्तरण गरेको अवस्था छ भने जुन स्थानीय पालिकाहरूमा राहतको सामग्री अहिलेसम्म नपुगेको अवस्था छ। जस्तो अब घर डुबान पर्यो, उनीहरू विस्थापित भए, उनीहरूलाई चाहिँ अर्को ठाउँमा स्थानान्तरण गरेर व्यवस्थित गरिएको छ।
धन्यवाद मङ्गल, र पछिल्लो जानकारीका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता मङ्गल बास्कोटे र निरन्तरको वर्षापछि आएको बाढीले कैलालीमा सयौं घर डुबानमा परेको खबर हामीले प्रसारण गरिरहेका छौँ र त्यहाँको पछिल्लो अवस्थाको बारेमा पनि हामीलाई जानकारी गराउनुहुँदै थियो हाम्रा संवाददाताले। अब बाँकी खबर। लगातारको अविरल वर्षाले बागलुङ नगरपालिका 5 मालिकामा दर्जनौं घर गोठ पहिरोको जोखिममा परेका छन्। स्थानीय हेमराज रेग्मी, भरत रेग्मी र टकमाया किसानको घर पहिरोले भत्काएको हो। सोही स्थानका केही गोठ समेत पहिरोले बगाएको छ।
बस्नको लागि पनि हामीहरूलाई यहाँ एकदम गाह्रो भइराखेको छ। अब घर छोडेरै जाने पर्ने अवस्था भएको छ यो पहिरोले गर्दा।
माथिबाट पानी त्यता रोकियो थियो, त्यो पानी यहाँ नाली नकाटिया हुनाले भित्रबाट भाँसिएर यो पर्चाको यतापट्टिबाट यत्रो पानी गयो, धमिलो पानी उतापट्टिबाट।
दीर्घकालीन योजना नबनाई बिना मापदण्ड सडक खनिएका कारण जोखिमको अवस्था आएको हो। अव्यवस्थित रूपमा सडक विस्तार गरिएका कारण पहिरो गएको जनप्रतिनिधिले बताएका छन्।
वैज्ञानिक ढङ्गले चाहिँ हामीले व्यवस्थापन गर्न सकेनौँ। खालि सडक मात्र जोड्ने नाममा चाहिँ डोजर मात्र लगाउने एउटा चाहिँ परिपाटीको अन्त्य गर्न सकेनौँ भने ठुलो क्षति बेहोर्नुपर्ने स्थिति मैले देखेको छु।
दर्जनौं व्यक्तिका गोठहरू गएका छन्। थुप्रै जग्गा जमिनहरू चाहिँ अहिले चाहिँ बगरको रूपमा परिणत भएको छ। विद्युतका पोलहरू त्यति नै क्षति भए अहिले विद्युत कार्यालयले त्यही बनाउने अभियानमा छ। हामी चाहिँ खोला वारी पारी तर्ने ठुलो खोलाको साउहरू समेत बगाइरहेको अवस्था छ।
पहिरोले 3वटा घरमा पूर्ण रूपमा क्षति पुर्याएको छ। एक दर्जन भन्दा बढी घर परिवार जोखिममा परेका छन्। पहिरो प्रभावितहरू अहिले सुरक्षित स्थानमा सरेका छन्। गाउँभरि नै पहिरो बग्न थालेपछि बस्ती नै विस्थापित हुने जोखिम बढेको छ। बागलुङको पश्चिम क्षेत्रका ग्रामीण क्षेत्रका बासिन्दा अझै धामी झाँक्रीमा भरमा उपचार गराउन बाध्य भएका छन्। चिकित्सक र औषधि सहज नहुनका साथै स्वास्थ्य सम्बन्धी चेतनाको अभावमा उपचारका लागि धामी झाँक्रीकोमा धाउने क्रम नरोकिएको हो।
बागलुङ जिल्लाका ग्रामीण क्षेत्रमा अहिलेसम्म स्वास्थ्य संस्थाको राम्रो पहुँच नपुगेपछि मानसिक तथा शारीरिक रूपमा बिरामी भएका व्यक्तिहरू स्वास्थ्यकर्मी नहुँदा धामी झाँक्रीकै भरमा उपचार गराइरहेका छन्। जिल्लाको पश्चिम क्षेत्रको निसी बोबाङ अधिकारी चौर र ढोरपाटन क्षेत्रका बासिन्दा बिरामी पर्दा अझै पनि झारफुक गर्ने धामी झाँक्रीको भर पर्ने गरेका हुन्। भौगोलिक कठिनाइका कारण स्वास्थ्य चौकी पुर्याउने घन्टौं पैदल हिँडेर जानुपर्ने बाध्यता रहेकाले पनि धामी झाँक्रीको भर पर्नु परेको स्थानीय बताउँछन्।
हामीले डाक्टर साक्टरको कहानी गरेनौँ। आजल अजल यही डाक्टर आएदेखि हो, नत्र हाम्रो त पुरै झाँक्री जैसीले गरेको कामले ठिक हुन्थ्यौँ। आजभोलि डाक्टरको नि गर्ने, झाँक्रीको नि गर्ने, दोहोरी भएको छ हजुर।
आफ्ना पुर्खाले पुर्खौंदेखि गर्दै आएको धार्मिक परम्परा र मूल्य मान्यतालाई परम्पराको रूपमा अँगाल्दै आएका धामी झाँक्रीहरू बताउँछन्। बालबालिकादेखि वृद्ध वृद्धासम्म विभिन्न रोग लाग्दा भूत प्रेतले सताएको भन्दै धामी झाँक्रीमा धाउने गरेका छन्।
धामीले नसकेको मेडिकलले, मेडिकलले नसकेको धामीले गर्छ। हाम्रो जिजु बाजेदेखि यस्तै चलेको हो।
सहरी क्षेत्रमा भएका मानिसहरू रोगका बिरामीहरू अस्पतालमा उपचारका लागि आउने गरे पनि ग्रामीण क्षेत्रका बासिन्दा भने परम्परागत उपचारमै लाग्ने गरेका छन्। स्वास्थ्य सम्बन्धी सचेतनाको अभावले यस्तो भएको चिकित्सकहरूको भनाइ छ।
नजानिदो तरिकाले के हुन्छ भने त्यसमा चाहिँ एक किसिमको मनोविमर्श भइरहेको हुन्छ। हाम्रोमा यहाँ उपचारको लागि आउनेमा चाहिँ तपाईँको 20 देखि 40 उमेरका बेसी छन् अनि बेसीमा चाहिँ महिलाहरू आउने गर्नुहुन्छ, प्राय पुरुषभन्दा महिलाको चाहिँ अलिकति।
प्रायजसो मानसिक रोगका बिरामीले स्वास्थ्य कर्मीभन्दा बढी धामी झाँक्रीको भर पर्ने गरेका छन्। बागलुङमा तत्कालीन माओवादी द्वन्द्व, भूकम्प, कोरोना भाइरसको कारण मानसिक रोगी बढ्दै गइरहेको धवलागिरी अस्पतालले जनाएको छ। पुरानो उपचार पद्धतिमा लागिरहेका धामी झाँक्रीलाई पनि आधुनिक चिकित्सा उपचार सम्बन्धी तालिम दिएर अस्पताल पठाउन सके मानसिक रोगका बिरामीको राम्रोसँग उपचार गर्न सकिने स्वास्थ्य कर्मीहरू बताउँछन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
पर्साको वीरगञ्जमा सेना, प्रहरी र कैदीबन्दी सहित थप 34 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालको PCR प्रयोगशालामा गरिएको परीक्षणमा 2 देखि 65 वर्ष उमेरका 34 जनामा कोरोना पुष्टि भएको नारायणी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिए। संक्रमित मध्ये 5 बालबालिका, 10 महिला र 19 जना पुरुष रहेका छन्। संक्रमित हुनेमा नेपाली सेनाका 1, नेपाल प्रहरीका 3, कैदीबन्दी 6, कारागारका कर्मचारी 2 जना रहेका छन्। त्यस्तै एकजना स्वास्थ्यकर्मी र आफैले पैसा तिरेर PCR परीक्षण गराएका एकजना व्यक्तिमा पनि संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 20 जना श्रीपुर, आदर्श नगर, बेलवा, भिस्वा, सेर्सिया, वीरगञ्जका बासिन्दा हुन्। वीरगञ्जमा समुदाय स्तरमा संक्रमण फैलिएको आशंका गरिएको छ। साथ मोहटी गाउँका 54 जनालाई थप उपचारका लागि लुम्बिनी मेडिकल कलेज प्रभासमा भर्ना गरिएको छ। मंगलबार राति उनीहरूलाई थप उपचारका लागि प्रभास पठाइएको हो। रामपुर अस्पतालले उनीहरूलाई थप उपचारका लागि पठाएको हो। बिरामीहरूमा झाडा पखाला, ज्वरो र दिशामा रगत आउने समस्या देखिएको छ। मोहटीमा साउन 11 गते 13 दिनको पितृप्रसाद खाएका व्यक्ति बिरामी परेका हुन्। बिरामी मध्ये 2 जना बाहेक अन्यको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। मोहटीका मानबहादुर सुनारको निधन भएको र परम्परा अनुसार उम्किने दिन पितृप्रसाद खाँदा उनीहरू बिरामी परेका हुन्। पितृप्रसादमा खीर, तरकारी र अचार खाएका थिए। खानेकुरामा केही मिसिएर प्रसाद खानेहरू बिरामी परेको प्रारम्भिक अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय बाघ दिवस नेपालमा पनि विभिन्न कार्यक्रमका साथ आज मनाइँदैछ। विश्वबाट घट्दै गएका वा लोप हुने खतरामा पुगेका बाघको संरक्षणमा सहयोग पुर्याउने उद्देश्यले हरेक वर्ष जुलाई 29मा यो दिवस मनाइन्छ। दिवसका अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले विकास निर्माणका कार्यलाई अगाडि बढाउँदा बाघ लगायतका वन्यजन्तुलाई पर्न सक्ने नकारात्मक प्रभाव न्यूनीकरणका उपाय अवलम्बन गर्नेतर्फ ध्यान दिनुपर्ने बताएकी छन्। प्रधानमन्त्री केपी ओलीले पनि शुभकामना सन्देश जारी गर्दै सरकारले वन्यजन्तुबाट पीडित परिवारलाई दिइने राहत रकमलाई समय सापेक्ष रूपमा वृद्धि गर्ने र राहत वितरण प्रक्रियालाई सरलीकृत बनाउने जनाएका छन्। सन् 2022 सम्म पाटे बाघको संख्या दोब्बर बनाउने लक्ष्य नजिक नेपाल पुगेको छ। पछिल्लो गणना सन् 2018 अनुसार नेपालमा पाटे बाघको संख्या 235 वटा थियो। प्रतिबद्धता अनुसार सन् 2022 भित्र नेपालले बाघको संख्या 250 पुर्याउने पर्ने हुन्छ। हालको संख्यामा 15वटा मात्र बाघ थपिए पनि प्रतिबद्धता पूरा गर्ने देश सहजै बन्नेछ। बाघ संरक्षण कार्ययोजना बनाएर नेपालले बाघ संरक्षण गरिरहेको छ। बाघको वासस्थान, पानीको स्रोत र प्रजातिको संरक्षणलाई मुख्य प्राथमिकतामा राखिएको छ। विश्वमा कम्तीमा 4000 पाटे बाघ रहेको अनुमान छ। हालसम्म भएका अध्ययन अनुसार विश्वमा 97% बाघको वासस्थान घटेको छ। साउनको पहिलो साता आएको बाढी र पहिरोको चपेटामा परेका सिन्धुपाल्चोकका पीडितहरूका लागि प्रदेश सरकारले घर निर्माण गरिदिने भएको छ। वर्षा लगत्तै आवास नभएकाहरूका लागि भवन निर्माण थालिने भएको हो। प्रभावित क्षेत्रका बासिन्दालाई राहत वितरण गर्न पुगेका बागमती प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपालले घर निर्माणका लागि बजेट विनियोजन गरिसकेको जानकारी दिएका हुन्।
सरकारको तर्फबाट जग्गा स्थानीय सरकारले खोज्छ, राम्रो जग्गा खोज्नुपर्छ, पहिरो नजाने जग्गा खोज्नुपर्छ, बाढी नआउने ठाउँ खोज्नुपर्छ, जग्गाको व्यवस्था हुन्छ र त्यो जग्गाको व्यवस्था भइसकेपछि सरकारको तर्फबाट एउटा एउटा घर बनाइन्छ र एउटा एउटा घर एउटा परिवारलाई पुग्ने घर बनाउने हामीले निर्णय गरेका छौँ।
पहिरो प्रभावित क्षेत्रका जनप्रतिनिधिले भने चाँडै व्यवस्थित घर निर्माणको पहल गरिदिन प्रदेश सरकारको ध्यान आकर्षण गराएका छन्।
घर घर सेक्ने भयो, अरू मान्छे छैन, बस्ने बात छैन, रोज भए पुग्छ, म त मागेर खाउँला, सुत्ने ठाउँ छैन।
अहिले चाहिँ हामीले गाउँपालिकाले अलिकति यो चाहिँ विशेष गरेर महिलाहरूको लागि यो चाहिँ दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले लिएर आएको छौँ।
भवन निर्माणका लागि प्रदेश सरकारले 10 लाख रुपैयाँ र सङ्घीय सरकारले 3 लाख रुपैयाँ दिने घोषणा यसअघि नै गरिसकेका छन्। त्यसका लागि स्थानीय तहले जमिन व्यवस्थापनका लागि पहल गरिरहेका छन्। पहिरोमा परी भोटेकोशी गाउँपालिकामा 8 जना बेपत्ता भएकोमा 4को मात्रै शव फेला परेको छ। बाह्र विषयनगरको पहिरोमा अहिले पनि 17 जना हराइरहेका छन्। 2 जनाको भने त्यति बेलै शव फेला परेको थियो। असार 24 गतेको भोटेकोशी बाढीले तहस नहस पारेको अरनीको राजमार्ग अझै सञ्चालनमा आउन नसक्दा स्थानीयले सास्ती बेहोरिरहेका छन्। अकस्मात कुनै बिरामी पर्दा वा अत्यावश्यक कामको लागि बजार ओहोर दोहोर गर्न सडक नहुँदा समस्या भएको हो।
बाढीले विभिन्न स्थानमा सडक कटान गरेकोमा जम्बू र सिरिसी भन्ने ठाउँमा भने अझै ट्र्याक खुल्न सकेको छैन। जम्बूको दुई स्थानमा सडक पूर्ण रूपमा क्षति भएकोमा एक स्थानमा ट्र्याक खोल्ने काम भइरहेको छ भने अर्को स्थानमा काम नै सुरु भएको छैन। सिरिसेमा भने आजबाट अस्थायी रूपमा ट्र्याक सञ्चालनमा आएको छ। सडक सञ्चालनका लागि आफूहरूले सकेसम्म प्रयास गरिरहेको र 2-3 दिनभित्रमा सडक पूर्ण रूपमा सञ्चालनमा आउने बाह्रविसे नगरपालिकाले जनाएको छ। अहिले तुरुन्तै अस्थायी रूपमा सडक सञ्चालनमा ल्याउने र स्थायी सडक निर्माणका लागि स्थानीय नेता एवं प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटासँग समेत समन्वयन भइरहेको छ।
मेरो उद्देश्य मैले 2 दिनभित्रमा 3 दिनभित्रमा गाडी आवत जावत गराउने भन्ने उद्देश्यले बिहानदेखि हामी आफै पनि आएको छ, अरू साथीभाइले पनि साथ दिएको छ। त्यसैले अहिले सडक पनि एकदम पोजिटिभ भएर लागेको छ र त्यसैले यो बाटो हामीले अहिले अस्थायी रूपमा सञ्चालन गर्ने हो र व्यवस्थितसँग यसलाई स्थायी रूपमा सञ्चालन गर्नलाई भौतिक पूर्वाधार मन्त्रीसँग कुरा भएको छ, सम्मानीय सभामुख यही क्षेत्रबाट जितेर जानुभयो उहाँहरूसँग कुरा भएको छ, प्रदेशको मन्त्री हिजो अरुण नेपाल आउनु भएको छ, उहाँले पनि यो बाटोलाई चाँडोभन्दा चाँडो व्यवस्थित अहिले तत्कालले बेलिमिस भए पनि ल्याउने भन्ने किसिममा उहाँहरू सबै ठाउँबाट चाहिँ यो बाटो सुचारू गर्ने।
सडक सञ्चालनमा नआउँदा बिरामीलाई अस्पताल लैजान निकै असहज भइरहेको छ। भोटेकोशी गाउँपालिकादेखि बाह्रविसे नगरपालिकाका अधिकांश मानिसलाई यातायातमा असुविधा भइरहेको छ। 4 घण्टाभन्दा बढी समय लगाएर एम्बुलेन्ससम्म पुर्याइएको र केही तल पुगेपछि भने सवारी साधन पाइने आशा लागेको बिरामीका आफन्तले बताए। सडक सञ्चालनमा आएमा एम्बुलेन्स मार्फत बिरामी अस्पताल लैजान सकिने र यसबाट बिरामीको छिट्टै उपचार सुरु हुन सक्ने स्थानीयको आशा छ।
सबै बाटो अप्ठ्यारो भइसकेपछि अनि बोकेर चाहिँ पालै पालो गरेर बोकेर लिएर आएको। अब अहिले बर्खा बेलामा फेरि अलि अब साथ दिने मान्छे पनि पाइँदैन, जम्मै रोपाइँमा व्यस्त छन् होइन। अनि त्यही भएर गाह्रो भइरहेछ, बाटो एकदम अप्ठ्यारो, साधन केही छैन, साधन पनि ल्याउनलाई गाह्रो छ, जताततै ब्लक भइरहेछ। यहीँ जम्मूमै बाटो खोलिएको छैन, अहिले सिरिसेमा पनि खोल्दैछ बाटो, त्यहाँ पनि क्लियर भइसकेको छैन। अब त्यहाँसम्म चाहिँ लगेपछि गाडी भेट्ला कि भन्ने आश छ।
सडक सञ्चालनमा नआउँदा तातोपानी नाकाका व्यवसायीले समेत मर्का भोगिरहेका छन्। स्याउ, लसुन जस्ता खाद्य सामग्री बोकेका कन्टेनरहरू 20-25 दिनदेखि नाकामा रोकिँदा केही कन्टेनरका स्याउ कुहिन थालेका छन्।
बाटो बन्द भएको कारणले 20-25 दिन भयो हाम्रो स्याउहरू चाहिँ बिग्रेर दुई गाडी हामीले फ्याँकिसक्यो। अब हामीसँग 10-12 गाडी रेडीमै छ। अनि गाडी चाहिँ हामीले आफ्नो पहलमा यो तात्पर्यदेखि जम्मूसम्म बाटो खोलेर 3 गाडी स्याउ, 2 गाडी लसुन चाहिँ हामीले जम्मूसम्म ल्याइसकेको छु। अनि मिनी टेलर जुन असारे महिना जाने मिनी टेलर जम्मूमा ल्याइसकेको छु। अब यो जम्मूको बाटो पनि सबैजना लागेर 2 दिनमा खोलिदिनु भयो भने हाम्रो यो अलिकति बचेको फलफुलहरू काठमाडौँसम्म केही पुगेर केही राहत हुन्छ कि भन्ने ठुलो आशा गरेको छु।
अहिले नाकादेखि जम्बुसम्मको करिब 25 किलोमिटर सडक व्यवसायी र भोटेकोशी गाउँपालिकाले स्थायी रूपमा सञ्चालनमा ल्याएर जम्बुसम्म केही कन्टेनर आइपुगेको र जम्बुमा सडक नबन्दा त्यही अल्पत्र परेका छन्। छिट्टै सडक सञ्चालनमा ल्याउन नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घले समेत स्काभेटर प्रयोग गरिरहेको छ। सडक विभाग र बाह्रविसे नगरपालिकाले पनि प्रयोग गरिरहेका छन्। विपत्तिको समयमा सडक समेत क्षति हुँदा पीडित झन पीडित बनेका छन्। विजय नेपाल, सिन्धुपाल्चोक।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कैलालीको धनगढीमा प्रादेशिक आयुर्वेदिक अस्पताल निर्माणको काम निर्धारित समयमा सम्पन्न नभएपछि म्याद थप गरिएको छ। संघीय सरकारको 16 करोड 36 लाखको लगानीमा 2074 पुसमा निर्माण सम्झौता भएको थियो, तर ठेकेदार कम्पनीले समयमा काम पूरा नगरेपछि 8 महिना म्याद थपिएको सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ।
कोभिड-19 जुन कोरोनाको उसले गर्दाखेरि, लकडाउनको कारणले गर्दाखेरि यो समयमा कार्य सम्पन्न हुने सम्भावना धेरै थियो। तर यो कारणले गर्दाखेरि म्याद थप गर्नुपर्ने भयो। म्याद थपमा प्रक्रिया उहाँ निर्माण व्यवसायले प्रक्रिया पुरा गरी म्याद थप पनि भइसकेको अवस्था छ। 2077 10/28 सम्मको हाम्रो थप म्यादको समय छ।
भवन निर्माणको काम करिब 85% सम्पन्न भइसकेको सहरी विकास तथा भवन निर्माण विभागको दावी छ। भवनमा रङरोगन, विद्युत जडान, माटो भरान लगायतको काम बाँकी रहेकाले अबको निर्धारित अवधिमा काम सम्पन्न हुने आयोजनाले जनाएको छ। कैलालीको गोदावरी नगरपालिका 5 मा रहेको मुक्त कमैया शिविरका करिब 200 जनाका 3 वटा मात्र सार्वजनिक शौचालय रहेको छ। जनसङ्ख्याको तुलना अत्यन्तै कम शौचालय भएपछि उनीहरू खुला शौच गर्न बाध्य छन्।
यो गोदावरी नगरपालिका वार्ड नम्बर 5 स्थित मुक्त कमैया शिविर हो। यसमा 2058 सालदेखि 37 परिवारको बसोबास रहेको छ।
कैलाली जिल्ला खुल्ला दिशामुक्त घोषणा भएको 2 वर्ष बितिसकेको भए पनि मुक्त कमैया शिविरका नागरिकहरूले भने अझै शौचालयको अभाव खेपिरहेका छन्। स्थानीय तहले निर्माण गरेको 3वटा सार्वजनिक शौचालयमा शौच गर्न लाइन लाग्नुपर्ने बाध्यता भएपछि धेरैले खुल्ला रूपमै दिशा पिसाब गर्ने गरेका छन्।
व्यवस्था गरेपछि त बनाइहाल्छ त्यो त आफै। अब व्यवस्थै गर्दैन, त्यो लाइनको पनि छैन, बाटो पनि पुरै उता साइडमा हिलै हिलो छ पुरै।
धेरै घरधुरी 32 घरधुरी छ हैन। अब एउटै शौचालय छ जङ्गल। अब यहाँ मान्छेहरू अब लाइन लागेर उ गर्छन् अनि बाहिरको मान्छे पनि यहीँ आउँछन्, कट्ठाको मान्छे।
मुक्त कमैया बस्तीका लागि शौचालय, विद्युत र पानीका लागि माग गरे पनि सम्बन्धित निकायले चासो नदिएको स्थानीयको गुनासो छ। टोलमा रहेका सबैलाई 3वटा शौचालयले नपुग्ने स्थानीयको भनाइ छ।
37 घर धुरी हामी यसमा पालीपाला गर्छौँ। अनि त्यस्तो समस्या छ, बिजुली बत्ती पनि छैन। कुवाराको अगाडि हेर्नु झिलिमिली छ पुरा। उहाँ त कमिला पनि नेगे पनि पाउँछ। हाम्रो घरमा चोर पसे पनि भेट्दैन। कस्तो छ जङ्गल पनि कस्तो छ, जङ्गलको वरिपरि पनि जान मिल्दैन। दिशा कहाँ गरौँ अनि दिशा गर्न जाउँ भने शौचालय एउटै छ, मान्छे थुप्रै छ।
गोदावरी नगरपालिका 5 मा निर्माणाधीन गेटा मेडिकल कलेजको जमिनमा रहेको सो स्थानमा मुक्त कमैया बस्दै आएका छन्। मेडिकल कलेजको जमिनमा बसेका मुक्त कमैयाको स्थायी व्यवस्थापन नभएकै कारण सेवा सुविधाबाट पनि वञ्चित हुनु परेको स्थानीय सरकारले बताएको छ। उनीहरूको स्थायी बसोबासका लागि जिल्ला प्रशासनसँग पटक पटक आग्रह गरिए पनि सुविधा दिन नसकिएको गोदावरी नगरपालिका 5 का अध्यक्ष कर्णसिंह बोहराले बताए।
यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामी वडा कार्यालय अथवा वडा स्थानीय सरकार चिन्तित छ। हामीले कहीँ न कहीँ भए पनि उहाँलाई चाहिँ थायित्व चाहिँ हुनुपर्छ, थोरै भए पनि थायित्व हुनुपर्छ। यो चाहिँ एकातिर बत्ती छैनन्, सानातिना बच्चाहरू छन्।
सरकारले कमैयाबाट मुक्त गरे पनि स्थायी व्यवस्थापन नहुँदा कमैयाहरू अझै पनि मुक्त भएको अनुभूत गर्न पाएका छैनन्।
प्रदेशको स्थायी राजधानी घोषणा भइसकेको यस वडामा अहिले यस क्षेत्रका नागरिकहरू बिजुली, शौचालय र खानेपानीबाट वञ्चित रहेका छन्। स्थानीय निकायले यसतर्फ कुनै चासो नदिएको यहाँका स्थानीयहरूको गुनासो छ।
एबी न्युज खबरका लागि पवन भण्डारी, कैलाली।
कोरोना संक्रमणको जोखिम सबैमा छ, तर बिरामी उपचारको क्रममा प्रत्यक्ष सम्पर्कमा आउने चिकित्सक तथा नर्समा संक्रमणको जोखिम अन्यको तुलनामा धेरै हुन्छ, जसका कारण अधिकांश स्वास्थ्यकर्मी संक्रमणको जोखिमका साथै मानसिक तनावमा रहेका छन्।
कोरोना भाइरसको संक्रमण लगातार बढ्दो छ। संक्रमण बढेसँगै जोखिम पनि सबैतिर बढेको छ। अझ कोरोना संक्रमण पहिचान तथा उपचारको अग्रपन्क्तिमा खटिएका स्वास्थ्य कर्मीहरूमा संक्रमणको जोखिम अझ बढी हुने गरेको छ, जसका कारण अधिकांश स्वास्थ्य कर्मीहरूमा सामान्यदेखि जटिल मानसिक समस्या उत्पन्न भएको विभिन्न अध्ययनहरूले देखाएको छ। नेपालमा गरिएको एक अध्ययनमा कोरोना पहिचान र उपचारमा खटिएका मध्ये 54% स्वास्थ्य कर्मीमा सामान्यदेखि जटिल प्रकारका मानसिक समस्या देखिएको छ। त्यसो त कोरोना परीक्षण तथा शंकास्पद बिरामीको उपचारमा खटिएका स्वास्थ्य कर्मीहरू पनि आफूहरू त्राससँगै उपचारमा खटिरहेको बताउँछन्।
मानसिक तनाव धेरै नै हुन्छ। आफूले जति प्रोटेक्सन गरिरहेको छु भने पनि म काहीँ चुकेको छु कि न, अब त्यो पेसेन्टको पोजिटिभ आयो भने मलाई पनि पोजिटिभ हुने हो कि, अर्को भनेको मलाई पोजिटिभ आयो भने मैले घरका मान्छेलाई पनि पोजिटिभ गर्ने बनाउने हो कि, मैले गर्दाखेरि मेरो घरको मान्छे रिस्क हुन्छ भनेर तनाव त हुन्छ नि। जबसम्म एउटा PCR गएको, पहिला पहिला त PCR गएपछि 3 दिन 4 दिनमा रिपोर्ट आउँथ्यो। त्यो 4 दिन भनेको स्टाफहरूको लागि, हाम्रो लागि भनेको एकदमै मानसिक तनाव हुने हो।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार देशभर देखिएका संक्रमित मध्ये 161 जना स्वास्थ्यकर्मी रहेका छन्। तर कोरोना संक्रमित बिरामीको उपचारमा प्रत्यक्ष संलग्न टेकु सरुवा रोग अस्पतालका चिकित्सकले आफ्नो पेसा नै बिरामीको उपचार भएकाले चिकित्सकले कर्तव्य पालनामा चुक्न नहुने बताउँछन्।
सुरुका दिनहरूमा त्यो भर्खर भर्खर कोरोना भाइरस सङ्क्रमणका बिरामीहरू आउने बेलामा एक किसिमको चिन्ता अथवा मानसिक तनाव चाहिँ हुने गर्दछ भने अहिले पछिल्लो समयमा यसलाई सामान्य रूपमा लिइन्छ। खासै त्यस्तो डर त्रास अथवा स्ट्रेस चाहिँ हुँदैन। तर कहिलेकाहीँ साथीभाइ स्वास्थ्यकर्मीहरू कसैलाई ज्वरो आयो, खोकी लाग्यो भने चाहिँ कतै कोरोना सङ्क्रमित भयो कि भन्ने किसिमको चिन्ता चाहिँ लागिरहेको हुन्छ।
नेपालमा वैशाख 30 गते पहिलो पटक स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस्तै वैशाख 31 गते पनि एक नर्समा कोरोना संक्रमण भेटिएको थियो। कोरोना संक्रमणको अग्रपन्क्तिमा खटिएका स्वास्थ्यकर्मीमा कोरोनाको जोखिम त एकातिर छँदैछ, अर्कोतर्फ कोरोना संक्रमितको प्रत्यक्ष सम्पर्कमा आउँदा संक्रमण आफूमा पनि सर्न सक्ने लगायतका मानसिक तनाव समेत हुने गरेको छ। एभी न्युज खबरका लागि क्यामेरामा सचिन श्रेष्ठको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
बागमती प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले काठमाडौँ उपत्यकासहित प्रदेशका 13वटै जिल्लाका सदरमुकाम र सहरलाई हरित अभियान थालेको छ। 13वटै जिल्लामा अभियान थाले पनि सरकारले संघीय राजधानी काठमाडौँलाई प्राथमिकतामा राखेर काम भइरहेको जनाएको छ।
महँगिँदै गएका जमिनहरूमा बढिरहेको अतिक्रमण रोक्न र खेर गइरहेका जमिनलाई प्रयोगमा ल्याउन सरकारले राजधानीका 3 सहरमा पार्क र सडक करिडोरमा वृक्षारोपणलाई प्राथमिकता दिएको हो। सहरका बीचमा खेर गइरहेका जमिनमा साना पार्क निर्माण गर्दै विश्रामस्थल बनाउने काम गरिरहेको सरकारले सडक पेटी र खोला किनारामा वृक्षारोपणलाई प्राथमिकतामा राखेर काम गरिरहेको मन्त्रालयले जनाएको छ।
दुईटा बिरुवा रोप्न सकिन्छ, ठिक छ। चारवटा रोप्न सकिन्छ, ठिक छ। 10वटा रोप्न सकिन्छ, कतिवटा रोप्न सकिन्छ, बिरुवा रोप्ने र जमिन खाली नराख्ने, हरियाली कायम गर्ने भनेर चाहिँ एउटा साझा चाहिँ प्रतिबद्धता जाहेर गरौँ। अब कति सकिन्छ यो वर्ष काम गरौँ र यो वर्ष नसकिएको अर्को वर्ष चाहिँ अलि राम्रै योजना बनाउँ।
अभियान अन्तर्गत सरकारले सङ्घीय राजधानीसहित 13 जिल्लामा 7 करोडको लगानीमा 75वटा पार्क निर्माण गरिसकेको छ। निर्माण भएका पार्क हस्तान्तरणको तयारी सरकारले गरेको छ। रोपिएका बिरुवा उखेलेर लैजाने, तयार भएको पार्क संरक्षणका लागि समस्या भएपछि सरकारले दिगो संरक्षण र विकासका लागि हस्तान्तरण अभियान थालेको हो। डिभिजन वन कार्यालय मार्फत प्रदेश सरकारले निर्माण गरेको पार्क र सडक किनारामा बिरुवा जोगाउन असहज भएपछि स्थानीय तहलाई हस्तान्तरणको तयारी सरकारले गरेको छ।
यो जमिनहरूलाई चाहिँ सुरक्षित गर्ने काम गरौँ। क्रमशः जमिनहरू अतिक्रमण नपर्ने स्थिति पनि बनिरहेको छ, त्यसलाई रोक्नु पनि पर्छ र त्यो जमिनलाई ठिक ढङ्गले प्रयोग पनि गर्नुपर्छ।
एउटा चाहिँ नि योजना बनाऊ र सहकार्य गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। स्थानीय सरकार र प्रदेश सरकारले सहकार्य गरौँ। हाम्रो संविधानले पनि सहकार्यलाई महत्त्व दिएको छ। हामी मिलेर मात्रै उपलब्धि प्राप्त गर्न सक्छौँ।
सङ्घीय राजधानीका 3 सहरलाई प्राथमिकतामा राखेर बागमती प्रदेश सरकारले सफा सहर हरित सहर अभियान कार्यान्वयन गरिरहेको हो। डिभिजन वन कार्यालय मार्फत अघिल्लो आर्थिक वर्षबाटै काम अघि बढिरहेको छ। डिभिजन वन कार्यालयले पनि अभियान अन्तर्गत विभिन्न सडक करिडोरमा वृक्षारोपण भइसकेको जानकारी दिएको छ।
हामीले यो आर्थिक वर्षमा खास गरी अब सहरी पार्कहरू भनेर हामीले चाहिँ यो बालबालिकाको चिल्ड्रेन पार्क एउटा र हरित पार्क भनेर चाहिँ एउटा, त्यसै गरी लोकतान्त्रिक पार्क भनेको छ। हामीले पार्कमा चाहिँ चारवटा पार्कहरूमा काम गरेका छौँ। त्यसै गरी चाहिँ एउटा यो पुरानो चाहिँ पोखरीको चाहिँ स्तरोन्नति गर्ने काम गरेका छौँ।
कार्यक्रम अन्तर्गत काठमाडौँका 41 पार्क निर्माण र सहरी वनका लागि 12 करोड 3 लाख खर्च गरिसकेको छ। भक्तपुरका 4वटा पार्क र सहरी वनका लागि 1 करोड 24 लाख खर्च भएको छ। ललितपुरमा 8 पार्कसहित सहरी वनका लागि 65 लाख रुपैयाँ खर्च भएको छ। राजन दाहाल, मकवानपुर।
बारा र पर्साका नेपाल भारत सीमामा अवैध प्रवेश रोक्न सशस्त्र प्रहरीले सक्रियता देखाएको छ। सीमा बन्द गरिएपछि बाराको बलिरामपुर लगायतका नाकाबाट अवैध आवतजावत नरोकिएको भइरहेको खबर एभिन्युजमा प्रसारण भएपछि सशस्त्र प्रहरीले नियन्त्रणमा चासो देखाएको हो।
दर्शकवृन्द, यतिखेर हामी बारा जिल्लाको बलिरामपुर नजिक रहेको पिल्लर नम्बर 380 नजिक छौँ र भर्खरै केही बेर पहिला प्रदेश नम्बर 2 का सशस्त्र प्रहरी बलका डीआईजी कृष्ण ब्रह्मचार्यले यो क्षेत्रको निरीक्षण गर्नुभएको छ। निरीक्षण गर्नुको मुख्य कारण एउटै थियो, जुन हामीले हिजो समाचार सम्प्रेषण गरेका थियौँ, यो नाका भएर विभिन्न भारतीयहरू निर्बाध रूपमा नेपाल प्रवेश गरिरहेका थिए। त्यही खबर पाएपछि उहाँ आज बिहानै यो ठाउँसम्म आइपुग्नु भएको छ।
पुरै ओपन बोर्डर छ। यहाँ अलिकति राति पर्ने बित्तिकै जहाँबाट जे पनि छिर्न सक्ने भएको होला। अलिकति यो इलाका चाहिँ सेन्सिटिभ रहेछ। त्यसलाई अब ह्युमन सिल तरिकाले चाहिँ पुरै म्यान टु म्यान बसेर कभर गर्न सक्ने सम्भावना छैन। तैपनि अब त्यो छैन भनेर हामी सुख त पाउँदैनौँ। तैँले पनि अब हामीले मोबाइल पेट्रोललाई रेगुलर रूपमा मोबाइल पेट्रोल गराउँछौँ र ठाउँमा चेक पोइन्टहरू राख्छौँ र यसमा जुन अहिले भएको जनसङ्ख्या 16 जना छ, त्यसलाई हामी जनसङ्ख्या बढाएर 30 जनासम्म पुर्याउँछौँ।
र उहाँले निरीक्षण गरिसकेपछि स्थानीय सुरक्षाकर्मीलाई र आफ्ना माताहतमा रहेका जनशक्तिलाई यो नाकालाई थप कडाई कसरी गर्न सकिन्छ र यो ठाउँबाट कसरी पुरै मानवशील बनाएर भए तापनि मानिसहरूको ओसार पोसार लगायत अवैध गतिविधिमा रोक लगाउन सकिन्छ भन्ने प्रति प्रतिबद्धता दिएका छन्।
त्यही समस्यालाई समाधान गर्नुको लागि नै हामीले के गर्न लाग्छौँ भने त्यो बेला पब्लिक पार्टनरसिप, मतलब सेक्युरिटी पब्लिक इन्टिग्रेटेड एप्रोच भनेको प्रिन्सिपलै त्यही हो। यहाँनिर चाहिँ सुरक्षा फौज सँगसँगै यहाँका पब्लिक जनसमुदायका मान्छेहरू पनि उहाँहरू सँगसँगै काम गर्ने, सहयोग गर्ने।
कुनै लोभ लालचमा परेर भए तापनि देशकै सुरक्षा खतरामा राख्छन्, त्यस्ता कर्मचारीलाई कडाभन्दा कडा कारवाही गर्न समेत भनेका छन्। आउने दिनमा उहाँको काम कर्तव्य कस्तो हुनेछ, कारवाही कस्तो हुनेछ र यो सीमाबाट हुने अवैध कारोबार लगायत मानव ओसार पोसारमा कतिको कमी आउनेछ भन्ने हामी अवश्य नै निगरानी राख्नेछौँ। बाराको बलिरामपुरबाट राजन रौनियार।
सप्तकोशी नदीले पश्चिमी तटबन्धसँग जोडिएको 15 नम्बर स्परको कटान सुरु गरेपछि सप्तरीका केही नगरपालिका र गाउँपालिकाका बासिन्दा त्रसित बनेका छन्। नदीले कटान सुरु गरेपछि सप्तरीका हनुमान नगर, कंकालनी नगरपालिका, तिलाठी कोइलाडी गाउँपालिका र राजविराज नगरपालिकाका बासिन्दामा त्रास बढेको हो।
स्पर नम्बर 15 र स्पर नम्बर 9 मा कटान भइरहेको छ। कोशीमा पानीको बहाव बढेसँगै स्परहरूमा कटान तीव्र रूपमा अगाडि बढिरहेको छ, जसका कारण सप्तरीको पश्चिमी तटबन्ध खतरामा परेको देखिन्छ। तर यसतर्फ हाम्रो सरकार मौन छ, स्थानीय प्रशासन मौन छन्, हाम्रा जनप्रतिनिधि राजनीतिक दल बेखबर बनेका छन्। र
माटीके वर्करमे बलुआ दए रहल छै, सीधा सीधे हमरा सबके घर कटै छै। रातिमे बाढ़ि आबै छै, पानि बहा छै बॉल।
तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधिको काम कर्तव्य।
हमरा सबके वडा अध्यक्षके कोनो सम्पर्क नहि राखै छै ई सब। आब कोदाके स्थानीय आदमी दू चारि के मिलके जथाभावी काम करै छै।
अब अहिलेको अवस्था हेर्दा पछिल्लो बाढीमा पनि यहीँ खतरा थियो, अहिले पनि यहीँ डल्बामा जोखिम छ। यहाँ जोखिमपूर्ण जुन ठाउँ छन् त्यहाँसम्म सामान पुर्याउन सक्ने अवस्था छैन। अब यसले भारतीय कोशी योजना र यहाँका ठेकेदारहरूको लापरवाहीलाई बुझ्न सकिन्छ।
र यहाँ कटान सुरु भइरहँदा समेत भारतीय ठेकेदारहरू सुस्त गतिमा काम गरिरहेको छ, किनभने उहाँहरूको एउटै उद्देश्य छ, यदि काम सम्पन्न भइसक्यो भने हामीलाई थप बजेट आउँदैन। यो बजेटको लोभमा नेपाली बस्तीलाई डुबाउने काम भइरहेको छ। र वर्षा सुरु नहुँदै सुक्खायाममा जसरी कोशी मर्मतको काम अगाडि बढ्नुपर्ने हो त्यो देखिएन।
एकदम एकदम अभी तक रुका हुआ है और आगे भी रुकेगा। और आज तक जहाँ भी जो भी संवेदनशील पॉइंट है उस पर फ्लड फाइटिंग के माध्यम से ही कटाव को रोका जाता है।
हाम्रो सरकारले किन यसतर्फ ध्यान दिन सकिरहेको छैन, किन भारत सरकारसँग ठोस रूपमा पहल गर्न सकिरहेको छैन, यो बुझ्न सकिएको छैन। यद्यपि यहाँका बासिन्दाहरू जो नेपाली नागरिक छन्, हनुमाननगर कंकालिनी नगरपालिका, किराँती कुरारी गाउँपालिकामा जसरी एस्पर नम्बर 9 र एस्पर नम्बर 15मा कटान सुरु भइसकेको छ, यसबाट ठुलो जनधनको क्षति हुने सम्भावना देखिएको छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, दालवा, सप्तरी।
मोरङको सुन्दर हरैचा नगरपालिका 3 मा ज्येष्ठ नागरिक भवन निर्माणमा आर्थिक अनियमितता भएको आरोप स्थानीयले लगाएका छन्। लक्ष्मी नारायण मन्दिरसँग जग्गा मागेर ज्येष्ठ नागरिक भवन गर्दा अनियमितता भएको स्थानीयको भनाइ छ।
एक ठाउँमा जग्गा व्यवस्थापन भएपछि आर्थिक चलखेल गरेर अर्कै ठाउँमा भवन निर्माण गरिएपछि विवाद सुरु भएको हो। लक्ष्मी नारायण मन्दिरसँग जग्गा मागेर ज्येष्ठ नागरिक भवन निर्माण कार्य 2 वर्षअघि सुरु गरिएको थियो। भवन निर्माणका लागि सांसद लालबाबु पण्डितले तराई मधेस समृद्ध कार्यक्रमबाट 25 लाख अनुदान उपलब्ध गराएका थिए। त्यसमा नगरपालिकाले पनि 3 लाख रुपैयाँ थप गरेको छ। तर भवन तोकिएको ठाउँमा भन्दा अन्यत्रै बनाएपछि वृद्ध वृद्धाले त्यसमा अनियमितता भएको आरोप लगाएका छन्।
सबै लगेर बिल भाउचर गर्दा पनि कतिपल्ट दुई चारपल्ट हामीले दुःख पाएका छौँ। र उहाँहरूले गर्दाखेरि चाहिँ जे गर्दा नि हुने, यहाँ उहाँहरूले जे गरे हामी ताली पिट्ने त हामी त होइन होला। र हाम्रो यसमा चित्त बुझाइ, हाम्रो ज्येष्ठ नागरिक कसैको पनि चित्त बुझाइ छैन, अहिलेसम्म हामीले हेरेका पनि छैनौँ।
ज्येष्ठ नागरिक भवन ओडामा निर्माण हुने भएको कारण आफूहरूले चासो दिएर उपभोक्ता मार्फत निर्माण गर्न आग्रह गर्दा ठेकेदार मार्फत काम अघि बढाइएको भन्दै ओडा कार्यालयले पनि आपत्ति जनाएको छ। प्राविधिक इस्टिमेट अनुसार भवन निर्माण भए नभएको छानबिन हुनुपर्ने ओडाको माग छ।
प्राविधिकको मूल्याङ्कन, प्राविधिकको इस्टिमेट र रकम यकिन गरी मात्र रकम भुक्तानी गरिदिनु होला भनेर हामीले 3 नम्बर वडाबाट सिफारिस सहित पठाएका छौँ।
विवाद आएपछि ओडा कार्यालयले प्राविधिकको मूल्याङ्कन अनुसार भुक्तानी दिन सिफारिस गरेको छ। भवन निर्माणमा अनियमितताको आरोप लागेपछि नगरपालिकाले त्यसबारेमा छानबिन गर्ने प्रतिबद्धता जनाएको छ।
प्राविधिकले नाप्ने हो। त्यसो भएको हुनाले पुगेको खण्डमा त अब जति नै जसले जे जे भने पनि होइन, त्यो चाहिँ अब लागू नहुन सक्छ क्या। जसले जे बाहिर अब खुल्ला जसले जे भनौँ अब हामी त्यतैतिर पनि हामी हिँड्नु हुँदैन। त्यहाँको प्राविधिकहरूले प्राविधिक अब ले इस्टिमेट अनुसार छ या छैन नाप जाँच गरेर मात्रै त्यसको फाइनल हुन्छ।
नगरपालिकाले प्रारम्भिक अध्ययनमा भवन निर्माणमा 28 लाख रुपैयाँ खर्च नभएको जस्तो देखिएको जनाएको छ। प्राविधिक अध्ययन गरेपछि मात्रै विस्तृत कुरा खुल्ने नगरको भनाइ छ। गत आर्थिक वर्षमै निर्माण पूरा गर्नुपर्ने भवन ठेक्का पाएको सावाना निर्माण सेवाले अझैसम्म हस्तान्तरण भने गरेको छैन। एबी न्युज खबरका लागि कृष्ण भट्टराई र दीपक कार्कीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि गण्डकी प्रदेश, प्रदेश 5 र सुदूरपश्चिम प्रदेशहरूका केही स्थानमा र प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त साँझ 6:54 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।